नमस्कार है, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। आज म टोखाको राम्रो बङ्गला टाइपको घरको भिडियो खिच्न जाँदैछु होइन। त्यहाँ गएर के कस्तो छ त्यो यसको बारेमा जानकारी दिनेछु। त्यहाँ गइसकेपछि त्यसको लोकेसन सम्पूर्ण जानकारी, यसको पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युब च्यानलदेखि आउँछ। तपाईहरुलाई यो मेरो ब्लग च्यानल रहेको छ, यसमा मैले जानकारी मात्रै दिनेछु, अरू त्यहाँ गइसकेपछि के कस्तो छ देखाउनेछु है त। ल,
यहाँनिर अगाडि नागपोखरी रहेको छ, यहाँबाट आउँदा पनि हुन्छ। र यहाँबाट स्याट्ट म मनमाइजू फुटुङको नागपोखरीबाट ठ्याक्क जाँदैछु। आधाको बिक्रीमा रहेको चिटिक्कको घर टोखामा रहेको छ होइन। मलाई बोलाउनु भएको छ सूर्यदर्शन हाइटमा, चिटिक्कको घर छ। ल आउनुहोस्, राम्रो घर छ, नयाँ घर हो, अलिक स्ट्यान्डर्डै घर छ, बङ्गला टाइपको भन्नुभएको छ। म त्यहाँ जान्छु होइन। त्यहाँ गइसकेपछि के कस्तो रहेछ त्यो जानकारी गराउँछु। यो बाटो पहिला पिच थिएन नि, आजभोलि पिच गरेछ, ढलान गरेछ, राम्रो काइदा भएको छ। यहाँ बाख्रा पनि रहेछन्, दिदीले बाख्रा हेर्दै हुनुहुन्छ होइन त। आम्मामा खल्तो रहेछ अल्टामा के हो, बाटो बिचबाट हिँड्ने हो त, बिचबाट। बर्खा लाग्यो, बर्खामा हिलो पानी त भइहाल्छ, तपाईँहरूलाई थाहा नै भएको कुरा होला होइन। ठ्याक्क म चाहिँ अब यो भत्केको पुलभन्दा थोरै तलतिरको पुलमा पुग्छु। यहाँ मन्दिर रह्यो, जय भगवान्जी की, भगवान्लाई सम्झिनु परिहाल्यो नि होइन त। घाँस काट्दै हुनुहुँदो रहेछ आमाले, ठ्याक्क लागेर। अब यहाँ चाहिँ सक्नुहुन्छ यो पुल रह्यो होइन, काफे, टु ह्यान्ड्स काफे रहेको छ यहाँ माथि होइन। म यहाँबाट सिधा जाने हो, यो पुलबाट पार गरिसकेको छु। बाटो चाहिँ हिलो हिलो रहेको छ है। आम्मामा बाटो त कडा हिलो रहेको छ, हिलो बाटो हेर्न सक्नुहुन्छ होइन। काइदा हिलो त आमामामा हिलै हिलो हो तेरिका, बाटो हिलो लास्ट हिलो रहेछ। अब पानी बिहानभरि पानी परेको छ, दिउँसो पनि परेको थियो, हिलो त भइहाल्छ नि होइन। आमामामा कुदो बाइक त यस्तो बाटोमा त फेरि दह्रो कुद्छ, अरू बाइकलाई पनि लाग्छ क्या फेरि, त्यो भएर कुद्न पनि लास्ट कुदाइदिन्छु म। यहाँ बाटो बनाउँदै रहेछ होइन, म यताबाट यही जानुपर्छ जानु त। टोखा 3 भत्केको पुल भन्दो रहेछ, तर बाटो बन्द छ भन्दो रहेछ, बाटो बन्द, आमामामा बाटो बन्द, आमामा ठुलो चित्त आयो, बाटो बन्द। म चाहिँ ठाड्दै उकालो बाटो चढाइदिएर आएँ माथि होइन। के गर्नु अब, अगाडि पनि उकालै छ। ट्याक्सी सिधै लान्छ त के हो, म त ठाड्दै उकालो जाने हो। आमामा बाटो त ठाड्दै उकालो रहेछ त, उदुम बाटो रहेछ है, बाटो उदुम छ। ल ठ्याक्क म यहाँ अगाडि कहाँ आइपुगेँ रे, सूर्यदर्शन हाइट। उता जाने पनि तल जान्छ, म त उताको भनेको यार, सिधा यता हो सूर्यदर्शन हाइट जाने बाटो। ठ्याक्क यहाँभन्दा थोरै अगाडि रहेको हो। अब उकालोको फेदमा भनिसकेपछि बाटो चाहिँ यही होला। ल म चाहिँ आइपुगेँ है त, यहाँ आइपुगेँ। उकालोको फेदी भनेपछि यही हो। अब यहाँबाट ठ्याक्क यतापट्टि जाने हो, पोलबाट भित्र। ल हुन्छ, ठ्याक्क यो पोलबाट भित्र भनिसकेपछि कुन होला त यो कि त्यो?
म माथिल्लो तलामा लिएर जाँदैछु। यहाँनिर मजाको चेन गेट रहेको छ, राम्रो खाले हेर्न सक्नुहुन्छ ओरादेखि परसम्म। यहाँ भित्र आउँदा बित्तिकै चेन गेटबाट भित्र आउँदा बित्तिकै यहाँनिर जुत्ताहरू राख्नको लागि राम्रो र्याक रहेको छ भने यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म माथिल्लो तलामा लिएर जाँदैछु, त्यहाँनिरको दृश्य देखाउने छु के कस्तो छ होइन। माथिल्लो तलामा लिएर गएर यो अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो सिडी रह्यो, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा यो काठको रेलिङ लगाइएको छ तलदेखि माथिसम्म, एकदमै राम्रो रहेको छ। राम्रो सामान युज गरिएको छ यो घरमा, हेर्न सक्नुहुन्छ होइन। यतापट्टि यो चिटिक्कको झ्याल रहेको छ, एउटा यो फलामको पनि झ्याल रह्यो भने पछाडिपट्टि सिसाको झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ यहाँनिर। र यहाँनिर पनि एउटा सानो झ्याल रहेको छ, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। अब म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको राम्रो ढोका रह्यो, यो जालीवाला ढोका रहेको छ ओरिजिनल हेर्न सक्नुहुन्छ भने यो भित्रपट्टि अर्को राम्रो खाले ढोका रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ दुई साइडमै। म यहाँ भित्र आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले तलपट्टि राम्रो खाले पार्केटिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ काठको पार्केटिङ रहेको छ भने भित्र छिर्दा बित्तिकै यहाँनिर ठुलो साइजको यो लिभिङ रुम रहेको छ, ओरादेखि परसम्म सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रुम रहेको छ। यो साइडमा पश्चिम साइडमा पुरै ओरादेखि परसम्म यो झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ भने यो पछाडितिर सानो चिटिक्कको यो बाल्कनी पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाइसकेको छु। यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ है। वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो रुममा हुन्छ, दुई साइडमा हेर्न सक्नुहुन्छ भने यो साइडमा पुरै झ्याल रहेको छ, ओपन स्पेस रहेको छ, बाहिरी भाग देख्न सक्नुहुन्छ भने यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले र्याकहरू रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ चिटिक्कको राम्रो खाले र्याकहरू रहेको छ भने यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र यहाँनिर चिटिक्कको किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। ठुलो साइजको रुम हेरिसक्नुभयो तपाईँहरूले, के कस्तो आयो तल कमेन्टमा लेख्नुहोला। ओरदेखि परसम्मको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यो रुममा पनि तल पार्केटिङ लगाइएको छ काठको, राम्रो खाले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरू देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो तलदेखि माथिसम्म सुन्दर लुक्स रहेको छ, एकदमै राम्रो। साइडमा राम्रो खाले यताको खिचिसक्यो, अब माथि जान्छु म, माथि भन्दा नि यता खिच्नु बाँकी छ। 1 2 3। यो हेर्न सक्नुहुन्छ राम्रो खाले र्याक रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। सामानहरू राख्नको लागि एकदमै लुक्स। यहाँनिर मजाले टिभी राख्न सक्नुहुन्छ तपाईँहरूले होइन, टिभीको र्याक भन्दा पनि हुन्छ। यस्तो खाले चिटिक्कको काठको रहेको छ राम्रो खाले। अब तपाईँहरूलाई यतापट्टि यहाँनिर टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले चिटिक्कको टोयलेट बाथरुम रहेको छ, एकदमै राम्रो रहेको छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम रहेको छ। यो माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ भने यो तलपट्टिको भागको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। राम्रो खाले टाइल लगाइएको छ भने यहाँनिर यो पछाडितिरको भागको दृश्य पनि देखाउने छु तपाईँहरूलाई। यहाँनिर पनि हेर्न सक्नुहुन्छ पछाडि यति धेरै स्पेस रहेको छ, बाल्कनी रहेको छ, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यो साइडमा रेलिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको पछाडि सुन्दर दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ है त। अब माथिल्लो तलामा जाउँ है त, माथिल्लो तलामा
यो माथि जाँदा नि भयो।
भयो। यहाँनिरको चारवटा रुम र दुईवटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो। अब म तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। यो बाहिर सिँढी रह्यो, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा काठको राम्रो खाले रेलिङ रहेको छ, यो ओरिजिनल काठ रहेको छ, हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर लुक्स रहेको छ, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने
यो सिँढीको ठ्याक्कै माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर पूजा रुम बनाउँदा पनि हुन्छ तपाईँहरूले होइन, स्टोर रुम बनाउँदा पनि हुन्छ। ओह्रदेखि परसम्म ओपन स्पेस रहेको छ भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो माथिको सुन्दर सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। ओह्रदेखि परसम्मको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई यहाँनिर भित्र रुमको दृश्य देखाउने छु। यो बाहिरी भागमा राम्रो खाले जालीवाला ढोका रहेको छ, हेर्न सक्नुहुन्छ भने भित्रपट्टि अर्को ढोका रहेको छ। यसमा चुक्कल यो लकहरू पनि एकदमै राम्रो जेन्युन क्वालिटीको युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो लकहरू रहेको छ यो ढोकामा पनि, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। र अब म भित्र आइपुगेको छु। यहाँनिर ठुलो रुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओह्रदेखि परसम्म यो राम्रो रुम रहेको छ, लिभिङ रुम भन्दा पनि हुन्छ। ओह्रदेखि परसम्म यो माथिको सिलिङको भागको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ ओह्रदेखि परसम्म भने यो साइडमा दिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले वरिपरिको सुन्दर दृश्य। र यो तलपट्टि र यो साइडमा राम्रो खाले काठको पार्केटिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। यसले गर्दा रुम एकदमै न्यानो हुन्छ, चिसोको मौसममा पनि एकदमै तातो गराउँछ यो पार्केटिङले, तपाईँहरूले थाहा नै भएको कुरा होला। र यहाँनिर ओह्रदेखि परसम्म खुल्ला रहेको छ, यो झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। यसले गर्दा पनि एकदमै उज्यालो रुम रहेको छ। अब तपाईँहरूलाई यतापट्टि यो अर्को बेडरुमको दृश्य देखाउने छु। यहाँनिर मिडियम साइजको ठुलो साइजको बेडरुम भन्दा पनि हुन्छ, यो हेर्न सक्नुहुन्छ। ओह्रदेखि परसम्म एकदमै राम्रो सुन्दर चिटिक्कको यो बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो साइडमा र उ त्यो साइडमा दुई साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तलको सुन्दर भागको दृश्य भने यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो ठुलो साइजको यो बेडरुम रहेको छ भने अब तपाईँहरूलाई यतापट्टिको यो अर्को बेडरुमको दृश्य देखाउने छु। यो पनि ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तलपट्टि र साइडमा राम्रो खाले काठको पार्केटिङ लगाइएको छ। यो ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो उज्यालो बेडरुम रहेको छ। यो साइडमा झ्याल रहेको छ है, ओह्रदेखि परसम्म झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर कपडाहरू राख्नको लागि र्याक रहेको छ, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यो साइडमा झ्याल रहेको छ, ओह्रदेखि परसम्म झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। यहाँनिरका तपाईँहरूलाई तिनवटा रुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र अब तपाईँहरूलाई यहाँनिर बाहिर पछाडिपट्टि पूर्व साइडतिर चिटिक्कको यो बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले रेलिङ युज गरिएको छ, हेर्न सक्नुहुन्छ। ओह्रदेखि परसम्म यो सुन्दर दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई यो घरको बारेमा हल्का फुल्का जानकारी राखिसकेको छु होइन, मेरो भ्लगमा के कस्तो लाग्यो होइन तल कमेन्टमा लेख्नुहोला। यो घरको पुरा भिडियो मैले घर जग्गा काठमाडौँ युट्युब च्यानलदेखि राख्नेछु, त्यहाँ गएर हेर्नु होला होइन। यसको रेट मूल्य के कति सम्पूर्ण जानकारी दिनेछु। एकदमै लुक्स राम्रो रहेको छ यो घरको। तपाईँलाई तलदेखि माथिसम्म सर मैले लगभग 10-12 मिनटको भिडियो नै हुन्छ घर जग्गा काठमाडौँ युट्युब च्यानलमा होइन, ठ्याक्क त्यहाँ गएर हेर्नु होला। यतातिर यो पछाडितिर ग्रान्डी रहेको छ, एकदमै राम्रो लुक्स रहेको छ है यो घरको, तपाईँले हेर्न सक्नुहुन्छ होइन। एकदमै आनन्दले मजाले बसेर आनन्द लिन सकिन्छ। एकदमै सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा आजको यो बिक्रीमा रहेको चिटिक्कको घर थियो। ल हल्का फुल्का जानकारी दिन चाहे तपाईँहरूलाई, यो घर 3.5 आना क्षेत्रफलमा बनेको घर रहेको छ होइन। 2.5 तलाको नयाँ घर रहेको छ। जम्मा 2 वर्ष भयो यो घर फिनिसिङ भएको। पश्चिम मोडाको घर रहेको छ। 13 फुटे ढलान पिच बाटोमा रहेको घर हो। यो घरमा टोटल 11वटा रुम, 4वटा टोयलेट बाथरुम रहेको छ भने यो घरमा एउटा ठुलै गाडी पार्किङ स्पेस रहेको छ र 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। पानीको खाने पानीको धारो जोडिसकिएको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। यसलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घर धनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। अन्तिममा एउटा सानो लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोडिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।